ओहो दर्शक नमस्ते, म जगल्टे, यहाँहरू सन्चै आरामै हुनुहुन्छ भन्ने मलाई एकदमसँग लागिरहेछ। म पनि सन्चै राम्रै छु, सकुशल छु। बिचमा म चाहिँ 6-7 दिन ग्यापमा थिएँ, दिल्लीतिर आइरहेको थिएँ। दुबईदेखि घर आएँ, घर आएर एक दिन घर बसेर दिल्ली आएँ। दिल्ली आएको आज 4 दिन भइसक्यो, केही भिडियो बनाउन पाएको थिइनँ, त्यसको लागि क्षमा चाहन्छु। म जगल्टे, यहाँहरूले साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब। म नयाँ मान्छे, माया गर्नुहोस्, माया गरिरहनु भएको छ, यसै गरी माया गर्दै जानुहोला, मलाई साथ सपोर्ट दिँदै जानुहोला। म बिच बिचमा भिडियोहरू बनाउँदै जानेछु, डेली ब्लग त होइन, म बिच बिचमा ब्लग बनाउने कोसिस गर्दैछु, सिक्दैछु। केही गल्ती भएमा माफी चाहन्छु त्यसको लागि। केही चिजहरू पुगेको छैन, बिर्सेको छु, जानेको छैन भने सम्झाइदिनु होला, बुझाइदिनु होला, साथ दिनु होला, माया गरिदिनु होला होइन। म चाहिँ 3 दिनको बसाइ उत्तम नगर, दिल्ली उत्तम नगर, मेरो साना बुवा सानी मम्मीको घरमा थिएँ। उहाँहरू आज नेपालतर्फ बसाइ सर्नुभयो, नेपालतर्फ जानुभयो। म चाहिँ मालवीय नगर, दिल्ली मालवीय नगर साकेतको नजिकै एउटा गेस्ट हाउसमा रोकिरहेको छु। यो मेरो बेड हो, ठिकै छ, खासै भिआइपी पनि होइन, म त्यस्तो भिआइपी पनि होइन, नर्मली गेस्ट हाउसमा रोकिरहेको छु। केही 2-3 दिनको मलाई मेरो काम छ, ब्याङ्किङ सम्बन्धी काम छ। त्यो काम विशेषले गर्दाखेरि म घरमा पनि जम्मा एक दिन रोकेर दिल्ली आएको हुँ। त्यो काम आधा काम भयो, आधा काम भएको छैन। आज सायद त्यो काम पनि हुन्छ कि भन्ने मनमुटाव, मन शान्त गरेर बसिरहेको छु। काम भइदियो भने म यहाँहरूलाई अगाडि अपडेट गर्दै जानेछु, त्यो काम हुन्छ कि हुँदैन। खास म दिल्ली आएको मैले 2007मा एलआइसी खोलेको थिएँ, जीवन बिमा गरेको थिएँ। त्यसको केही सानोतिनो चेकहरू आएको थियो, रिफन्ड चेकहरू आएको थियो। त्यो चेक मैले क्लियर गर्नुपर्ने थियो। त्यसको लागि मलाई दिल्लीको एकाउन्ट नम्बर चाहिएको थियो। त्यो खोल्नको लागि म दिल्ली आएको हुँ। यहाँहरूलाई ढाँट्नु त किन पर्यो र, दिल्ली आएको हुँ। अनि यहाँ फेरि अहिले इन्डियामा कस्तो रहेछ भने प्यान कार्ड र आधार कार्ड लिङ्क गराउनु पर्यो दुईवटा। त्यो लिङ्क गराउँदाखेरि त्यसको पहिला बिचमा 6 महिनाको टाइम दिएको थियो। 6 महिनाभित्रमा गऱ्यो भने फ्रीमा हुन्थ्यो। म त्यो टाइममा परिनँ, 6 महिनाभन्दा यतै परेँ। त्यही भएर मेरो 1000 रुपियाँ लाग्यो। यहाँहरू पनि कोही हुनुहुन्छ, इन्डियातिरको हुनुहुन्छ, त्यस्तो छ भने PAN card Aadhaar card link गराउनु होला, त्यो बिना ब्याङ्क खाता नखोल्दो रहेछ। त्यसपछि मैले त्यो गरिसकेपछि दिल्लीको मोबाइल नम्बर लिएँ, आधार कार्डबाट मोबाइल नम्बर लिएँ। मोबाइल नम्बर लिएपछि ब्याङ्क गएँ। ब्याङ्क गएर त्यो पनि हरेक ब्याङ्कमा नहुँदो रहेछ, मोबाइल नम्बर र आधार कार्ड लिङ्क हरेक ब्याङ्कमा नहुँदो रहेछ, कुनै कुनै ब्याङ्कमा बसेको हुँदो रहेछ आधार कार्ड र मोबाइल नम्बर लिङ्क गराउनलाई। म पन्जाब नेसनल ब्याङ्कमा गएर आधार कार्ड र मेरो मोबाइल नम्बर लिङ्क गराएँ। 100 रुपियाँ लाग्यो त्यसको लागि चार्ज। आज 3 दिन भन्नाले 2 दिन भयो, मैले अस्ति गरेको सोमबार, मङ्गलबार, बुधबार, आज बुधबार हो। त्यसपछि अहिलेसम्म त्यसको ओटिपी आएन। ओटिपी नआइकन मैले ब्याङ्क खाता खोल्न सकिनँ। ब्याङ्क खाता नखुलेसम्म मेरो दुईवटा चेक बसिरहेको छ, सानो चेक हो, दुईवटा चेक बसिरहेको छ। त्यो चेक मैले क्लियर गर्न पाएको छैन। ब्याङ्क खाता खोल्छु, पासबुक ल्याउँछु, अनि त्यसपछि मैले त्यो दुईवटा चेक एकाउन्टमा जम्मा गरेर म चाहिँ नेपालतर्फ प्रस्थान गर्ने हो। घरमा बसेको छैन, एक महिनाको छुट्टी आएको पनि आज 10 दिन भइसक्यो। नेपाल आएको, नेपालदेखि इन्डिया आएको पनि 4 दिन भइसक्यो। अनि त्यही कारणले म काममा अलिकति बिजी थिएँ, भागम भागम दौड यता त्यता, भिडियो बनाउन पाएको थिइनँ, त्यसको लागि क्षमा चाहन्छु होइन। अब यसपछि अगाडि के के हुन्छ, सायद जहाँसम्म मलाई लागेको छ आज एकाउन्ट खुल्छ होला। एकाउन्ट खुल्यो भने त्यसको बारेमा पनि म जानकारी गराउनेछु, के के हुन्छ, के के प्रोसेसिङ चाहिँदो रहेछ, के के हुँदो रहेछ भन्ने कुरो। तबसम्म वेट गर्नुहोला, प्रतीक्षा गर्नुहोला। यहाँ अगाडि के के हुँदैछ म बताउनेछु है यहाँहरूलाई।
नमस्ते, ल हेर्नुहोस् है, दिल्लीको ट्राफिक जाम। म चाहिँ ब्याङ्क खाता खोल्न गएको छु। ब्याङ्क खाता खोल्न हिँडेको एक ठाउँ गएको, ब्याङ्कमा चाहिँ अफिस रहेनछ, कर्मचारी रहेनछ। तिनजनाको ट्रान्सफर भएछ, एकजनाको छुट्टी रहेछ। त्यो कारण म चाहिँ एउटा ब्रान्चबाट अर्को ब्रान्चमा ट्रान्सफर गरेको छु। सिफ्ट हुँदैछु, त्यहाँ खुलेन, त्यहाँ खुलेको भए मलाई सजिलो हुन्थ्यो। यो ठ्याक्क अहिले 10:15 भयो अफिस टाइम। अफिस टाइममा यस्तो भयो कि बहुत भिड, लाइनहरू मेरो गाउँको है जाम छ, यस्तो जाम छ कि गाउँको मान्छेले